प्यारा भाइ बहिनीहरू नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला। आज म तपाईहरुलाई कक्षा 8 को गणित विषयको पाठ पूर्ण सङ्ख्याको विषयवस्तु द्विआधार र पञ्चाधार सङ्ख्या पद्धतिको बारेमा दोस्रो भाग लिएर आएको छु। तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै आफ्ना साथीहरूलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र त्यसो गर्नुभयो भने मलाई झनै उत्प्रेरणा मिल्नेछ भन्दै आजको विषयवस्तुतर्फ हामी प्रवेश गर्छौँ। र अस्तिको जस्तै आजको विषयवस्तुमा पनि द्विआधार पञ्चाधार सङ्ख्या पद्धतिका केही उदाहरण, केही विषयवस्तुहरू अन्य तपाईलाई अझ प्रष्ट पार्नको निम्ति लिएर म आउँदैछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्दै पाठ सुरु गरौँ। ल आउनुहोस्। अब आजको हाम्रो पाठ रहेको छ कक्षा 8 को गणित विषयको सङ्ख्या पद्धतिकै अस्तिकै कुरो हो, तर अझै यसमा हामीले अब परिचय छोटकरीमा सम्झाएर दशमलव सङ्ख्यालाई आज द्विआधार सङ्ख्यामा लैजाने विभिन्न उदाहरणहरू, द्विआधार सङ्ख्यालाई दशमलवमा कसरी लैजाने हामीले किताबका अभ्यासहरू गर्दाखेरि, त्यस्तै गरेर बाइनरी भनेको द्विआधार सङ्ख्या पद्धतिलाई पञ्चाधार सङ्ख्या पद्धतिमा कसरी परिवर्तन गर्ने र पञ्चाधारलाई द्विआधारमा कसरी लैजाने नयाँ कुरो छ यहाँ को बारेमा आज हामी छलफल गर्नेछौँ र अभ्यास पनि केही गर्नेछौँ। आज 83 साल 4 महिना आज 8 गते रहेको छ। प्यारा भाइबहिनीहरू हेर्नुहोस्, अब हामी अस्तिको सामान्य परिचयतर्फ जाउँ। दशमलव सङ्ख्या पद्धतिबाट द्विआधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्दा चाहिँ के गर्नुपर्छ भन्दाखेरि दशमलवमा भएको सङ्ख्यालाई 2ले भाग गर्दै जाने गर्नुपर्छ। हाम्रो नियम परिचय अन्तर्गत नियम हो यो। अस्तिको भन्दा बिल्कुल नयाँ कुरा छ आज हाम्रो। तपाईहरूले कपीमा नोट पनि गर्न सक्नुहुन्छ। र आज हामीले अस्ति दशमलव सङ्ख्यामा 10वटा अङ्कहरूको प्रयोग गरिँदो रहेछ 0 देखि 9 सम्म। द्विआधार सङ्ख्या पद्धतिमा 0 र 1 को मात्रै प्रयोग गरिँदो रहेछ, दुईवटा अङ्कहरू। र आज चाहिँ हाम्रो यो दशमलवलाई द्विआधारमा लैजाने तरिका लाँदा के गर्नु पर्दो रहेछ भन्दाखेरि प्रत्येक दशमलवमा भएको सङ्ख्यालाई प्रत्येकलाई 2ले भाग गर्दै जानुपर्ने रहेछ। 2ले भाग गर्दै यसरी, जस्तै 25 छ भने यो दशमलव सङ्ख्या 25 हो भने 2ले भाग गर्दै 2 एकान 2, 2 दुना 4, 12 दुना 24 भयो र यो 1 हो। यसो गर्दै यहाँ मैले रातोले देखाएको छु। यसो गर्दै हामीहरूले लानुपर्ने रहेछ भन्ने कुरो बारेमा यहाँ भनेको हो यसले। अब यहाँ तल उदाहरणहरू पनि छ, तपाईहरू नआत्तिकन भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, तपाईहरूले सबै कुरा बुझ्नुहुनेछ। र भागफल चाहिँ हामीले कति नआएसम्म भाग गरिरहनु पर्दो रहेछ भन्दा अन्त्यमा 0 नआएसम्म हामीले भाग गरिरहनु पर्छ। यहाँ अब 12 भयो, यत्तिकै छोड्ने होइन कि यसरी भाग गर्दै गर्दै गएर हामीले तल 0 नआएसम्म भाग गर्नुपर्छ, लास्टमा 0 नआउन्जेलीसम्म।
अनि शेषलाई दायाँतर्फ लेख्दै जानुपर्छ। यी दाहिने हाततिर छ, यो सङ्ख्याभन्दा यो दायाँपट्टि छ। शेषलाई दायाँतर्फ यो शेष हो, एक शेष हो, दुई अर्को जिरो आउँछ शेष, 1 0 1 0 हो। त्यसरी अन्त्यमा तलपट्टिबाट माथितिर क्रमशः शेषलाई मिलाएर लेख्नुपर्छ। भन्नुको मतलब तलबाट यो तलको पहिली अनि दोस्रो अनि तेस्रो गर्दै माथितिर जानुपर्छ। यो कुरो अस्ति पनि बताएको थियो, बिर्सिनु भयो कि छ। अब यहाँ हेरौँ, दशमलव सङ्ख्यालाई आधार 10 हुने भनिन्छ र 0 देखि 9 सम्मका अङ्क प्रयोग गरिन्छ। अघि मैले बताइसकेँ। दशमलव सङ्ख्या द्विआधार सङ्ख्यामा आधार 2 सङ्ख्या पद्धति भनिन्छ र यसमा चाहिँ 0 र 1 को मात्रै प्रयोग हुन्छ। त्यो अस्ति हामीले कुरो सम्झाएको, यहाँ कुरा बुझ्नुभयो नि भाइ बहिनीहरू। अब पञ्च आधार सङ्ख्या पद्धतिलाई आधार 5 हुने सङ्ख्या पद्धति भनिन्छ। यसमा 0 देखि 4 सम्मका अङ्कको प्रयोग हुन्छ। त्यो कुरो अस्ति हामीले पढिसकेका छौँ। अब अर्कोतर्फ जाउँ हामी। आज हामी अन्तर्क्रियात्मक भनेको डेसिमल टु बाइनरी को, डेसिमल भनेको दशमलव सङ्ख्यालाई बाइनरी भनेको द्विआधारमा कसरी लैजाने बारेमा यहाँ विभिन्न उदाहरण छ। यहाँ हामीलाई हिसाब दिएको छ। यसरी नै हामीले कापीमा गर्नुपर्छ। कुनै पनि सङ्ख्या जस्तै 30 दियो तपाईँहरूलाई, 30 दियो, 30 दिएर यो 30 त दशमलव सङ्ख्या हो हैन, तपाईँहरूलाई चाहिँ 30 दियो, 3 0 30 30, यो 30 दियो भने यो 10 त्यो 30लाई द्विआधारमा लैजानुहोस् भन्यो भने अब कसरी लाने हो, त्यसको सम्बन्धी हिसाब छ यो। र यसरी नै तपाईँहरूले किताब पुस्तकमा भएका अभ्यासलाई यो हेरिसकेपछि आफै गर्न सक्नुहुन्छ। म यहाँ तपाईँहरूलाई देखाउँदैछु, यहाँनिर हेर्नुहोस्, राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्। यहाँ हाम्रो 27 अङ्क छ। यो 27 चाहिँ दशमलव पद्धतिको सङ्ख्या हो र यसलाई हामीले यहाँनिर यो 27लाई यहाँनिर द्वि आधारमा लैजाने तरिका यसरी यहाँ देखिराख्नु भएको छ तपाईँहरूले। 27लाई प्रत्येक पल्ट 2ले भाग गर्नुपर्छ भनेर भर्खरै हामीले माथितिर पढेका हौँ। प्रत्येक सङ्ख्यालाई के गर्नुपर्छ, 2ले भाग गर्नुपर्छ है। यहाँ यी सङ्ख्यालाई 2ले भाग गर्दै जाने भनेर, त्यही भएर हामीले यहाँनिर 2ले भाग गरेको यी प्रत्येक पटक देखिराख्नु भएको छ नि। यहाँ प्रत्येक पटक 2ले भाग गरेको, तल 0 नआउन्जेली गरेको पनि देखिराख्नु भएको छ। 2ले 2लाई 2ले 2लाई गर्ने, 2ले 2लाई एकपल्ट गयो, यहाँ 1 लेखेको छ। 2ले 7लाई 2 3 जा 3 जा यहाँ लेख्ने हो, 2 1 जा भन्दै गर्नुहुन्छ कि एकान दुना भन्दै गर्नुहुन्छ त्यो आफै बुझ्नु होला। 2 1 जा 2 भन्नुभयो भनेको 2 र यो 2 मिलो सक्यो। 2ले अब 7 को पालो, 2 3 जा 6 6 6 भन्नुहुन्छ तपाईँहरूले मुखले। यो भनेको 6बाट 7 पुग्न कति रह्यो त, 1 रह्यो, त्यो रको 1 चाहिँ शेष, बुझ्नुभयो नि। अब यहाँ कति भयो, 13 भयो। अब 13लाई कसले भाग गर्नु पर्यो, 2ले भाग गर्नु पर्यो। 13 अब यो सुरुको 1लाई त 2ले भाग जाँदैन, नगएपछि एकैचोटि हामीले 13लाई नै भाग गर्नुपर्ने हुन्छ। 13लाई नै भाग गर्न तपाईँहरूलाई 2को टेबल त आउँछ। 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10, 2 6 जा 12, 2 7 जा 14 हुन्छ। अब 2 6 जा योभन्दा धेरै हुनु त भएन, 2 7 जा त 14 हुन्छ, 14 यो त 13, यो 13 भन्दा धेरै हुनु हुँदैन। 2 6 जा 6 जा यहाँ लेख्नुहुन्छ, 12 भन्नुहुन्छ, कति भन्नुहुन्छ तपाईँले, 12। त्यो भनेको 12बाट 13 पुग्न कति रह्यो, 1 रह्यो। त्यो रको 1लाई यता लेख्नुभयो, यहाँ देख्नुभयो नि। अब त्यस्तै गरेर 2 3 जा 2 3 जा 3 जा यहाँ लेख्नुहुन्छ, मुखले भन्नुहुन्छ 6 6 नै भन्नुहुन्छ। त्यो 6 र यो 6 मिलो भने केही पनि रहेन, भनेको 6 यो रातो, तपाईँकोले यहाँ किताबको यो 6 लेखेको यो यसलाई भाग गर्नुपर्ने। यो र यो मिल्यो भने केही पनि रहेन भनेको मतलब 0 चाहिँ रह्यो है। 0 भनेको केही पनि होइन, कुरो बुझिहाल्नुभयो। अब 2 3 जा, 2ले यो 3लाई 6लाई गरेर यहाँ 0 लेखिसक्नु भएको छ। अब 2ले कसलाई? 3लाई। 2 1 जा 1 जा, 2 जा गर्दा त 3 भन्दा धेरै हुने भएकोले 1 जा 1 लेख्नुभयो, 1 जा त 2 जा 3 जा 4 जा लेख्ने हो। 2 1 जा 2 भन्नुहुन्छ, लास्टमा 2 भन्नुहुन्छ। त्यो भनेको 2बाट यो भनेको 2 रातोबाट 3 पुग्न कति रह्यो भन्दा 1 रह्यो नि, त्यो रहेको 1 हो है। अब के गर्नुहुन्छ तपाईँले फेरि यो 1 जालाई फेरि यो 2ले भाग गर्नुहुन्छ, भाग गर्नुहुन्छ। 2ले 1 जालाई त भाग जाँदैन, भन्नुको मतलब 0 पटक त जान्छ नि। 2 0 जा 0 हुन्छ, 0 भएपछि त्यही रह्यो 1। भन्नुको मतलब यसको बारेमा चाहिँ यहाँ हेर्नुहोस् है, यसको कुरो यो 2ले त्यो कसलाई 1लाई भाग गर्ने, 2ले 1लाई भाग गर्दा त यसरी भाग गर्ने हो। 2ले 1लाई त 0 पटक जान्छ, 2 0 जा 0 भयो। हाम्रो टेबलमा पनि 2 0 जा 0 हुन्छ, हामीलाई थाहा छ। अब माइनस गर्दा 1मा 0 घटे 1 हुन्छ। हो, यो रह्यो भनेकै हो, यो 1 हो क्या। कुरा बुझ्नुभयो नि भाइ बहिनीहरू? हो, यसरी हामीले कुनै पनि सङ्ख्यालाई, दशमलव सङ्ख्यालाई है भाइ बहिनीहरू, यो दशमलव सङ्ख्या हो, 2ले प्रत्येक पटक भाग गर्दै 0 नआउन्जेलीसम्म भाग गर्ने, शेषलाई दाहिनेतर्फ यसरी लेख्दै लेख्दै जाने, शेष रहेको 1 0 1 हो यसकोलाई लेख्दै जाने। अब तलबाट माथितर्फ लेख्ने है भाइ बहिनीहरू। तलबाट भनेको 1 1 0, यो तलको 1 अनि अर्को 1, यो 0, अब फेरि 1, अब यो 1 लास्टमा गरेर लेख्ने, अनि यहाँ सानो 2 झुन्डाउने भनेको यो चाहिँ द्विआधार भयो। कसको? यो 27को भाइ बहिनीहरू। कुरो बुझ्नुभयो नि? त्यही कुरो चाहिँ यहाँ लेखिएको हो। यसरी देख्नुभयो नि, यहाँनिर अघि मैले देखाएको कुरो। यसरी हामीले हाम्रो किताबमा भएको जुनसुकै सङ्ख्यालाई, दशमलव सङ्ख्यालाई प्रत्येक पटक 2ले भाग गरेर तपाईँहरूले द्विआधारमा लैजान सक्नु हुन्छ। अब अर्को सङ्ख्या हेरौँ न त भाइ बहिनीहरू। ल 41लाई हेरौँ, हिसाब गरौँ होइन त। ल हेर्नु, ठ्याक्कै आयो होइन त? हो होइन, एकपल्ट चेक पनि गर्न मन लाग्यो। 2ले 20 20 दुना 40, 2 20 जा, 20 जा चाहिँ लेख्ने हो है भाइ बहिनीहरू। 2 20 जा 40 हुन्छ, 4 0 40। त्यो भनेको 40बाट 41 पुग्न कति रहन्छ भाइ बहिनीहरू? एकै हो। अब यो सक्यो। अब फेरि 2ले 20लाई गर्नु पर्यो। 2 10 जा, 10 जा यहाँ लेख्ने, तपाईँहरूले मुखले भन्नुहुन्छ 20 नै भन्नुहुन्छ। त्यो 20 र यो 20 मिल्यो नि त, मिलेपछि केही पनि रहेन, 0 रह्यो। अब फेरि 2ले 10लाई 2 5 जा, 5 जा चाहिँ यहाँ लेख्ने हो, मुखले भन्नुहुन्छ 10। त्यो भनेको 10 र भनेको 10 रातो है, र यो 10 चाहिँ मिलेपछि केही पनि रहेन, 0 रह्यो। अब 2 2 जा, 2 जा यहाँ लेख्नुभयो, 4 भन्नुभयो, त्यो भनेको 4बाट 5 पुग्न रह्यो 1, त्यो रह्यो 1 लेख्नुभयो। अब 2ले फेरि यो 2 जालाई गर्नु पऱ्यो, 2 1 जा, 1 जा लेख्नुहुन्छ, 2 भन्नुहुन्छ। त्यो भनेको 2बाट भनेको 2 हो यो रातो, भनेको 2बाट यो 2 त बराबर केही पनि रहेन, त्यही भएर 0 रह्यो। अब 2 0 जा, 0 नआउन्जेली भाग गर्नु भनेको छ कि 2 0 जा 0 भयो, अनि यही 1 चाहिँ यहाँ रहन्छ। अब यसलाई यसरी तलबाट तलबाट माथि यो एरो देखाउनुको अर्थ यताबाट चाहिँ लेखेर उँभो जाने भनेको है, उँभो जाने भनेको कुरो बुझ्नुभयो नि। त्यही भएर यो 1 पहिले लेखो अनि 0 लेख भाइ बहिनीहरू, अनि फेरि 1 लेखो हो, अनि फेरि 0, अनि फेरि 0, अनि लास्टमा यो चाहिँ के भयो भन्दाखेरि द्विआधार सङ्ख्या भयो। कसको? 41को भाइ बहिनीहरू। यो 41 चाहिँ दशमलव सङ्ख्या हो। यो चाहिँ 41 दशमलव सङ्ख्याको द्विआधार अथवा यो डेसिमल नम्बरको यो चाहिँ बाइनरी नम्बर भयो। यो कुरो तपाईँले प्रष्ट रूपमा बुझ्नुभयो। हामीले जुनसुकै सङ्ख्यालाई यसरी दशमलव सङ्ख्यालाई द्विआधारमा लैजान सक्छौँ। अर्को हेर्न मन लाग्यो 78को, लु हेर्नुहोस्, यसरी हामी यति हुँदो रहेछ। जुनसुकैको मिल्छ भाइ बहिनीहरू, जुनसुकैको है। तपाईँलाई सबभन्दा अप्ठ्यारो लाग्ने कुन हो थाहा छ? तपाईँलाई थाहा नै छैन। 216 हो। यहाँ हेर्नुहोस्, म 216को बुझाइदिइहाल्छु। ल, 216को तपाईँहरूले गल्ती गर्नुहुन्छ है, 216को गल्ती गर्नुहुन्छ। तपाईँले कहाँ गल्ती गर्नुहुन्छ थाहा छ? म देखाइदिएँ है त। जाँचमा हो यस्तै आउँछ झुक्क्याउने। दुईले यो दुईलाई गर्नुहुन्छ, 2 1 जा लेख्नुहुन्छ, मुखले भन्नुहुन्छ 2, मुखले भनेको 2 र 2 र हो यो 2 मिलो सक्यो। अब 2ले कसलाई गर्नु पर्यो? 1लाई गर्नु पर्यो नि। 1लाई नगएपछि तपाईँहरू के गर्नुहुन्छ? एकैचोटि 6लाई साथी बनाइदिनुहुन्छ क्या। अनि 1 6 16 भयो। तपाईँहरूले 2 1 जा लेख्नुभयो, यहाँ 1 लेखिसक्नुभयो, 1 जा लेख्नुभयो, जा चाहिँ हामीले लेख्ने हो नि त। अब 2ले 1लाई नगएपछि 16लाई साथी बनाइदिनुहुन्छ एकैचोटि, 2 8 जा भनेर 8 लेख्नुहुन्छ अनि यहाँ रह्यो 0 लेख्नुहुन्छ। तपाईँहरूको यो 18 लेख्नुहुन्छ कहाँ हो? यो 108मा हो यो 18। अब 18 2 जा त 216 हुन्छ त? हुँदैन नि। हुन्छ त? हुँदैन। तपाईँहरूले गल्ती गर्ने ठाउँ भनेको यहीँनिर हो। यो 0 लेख्नुहुन्न। अब यो के हो, कसरी हो त यो कुरो चाहिँ कसरी थाहा पाउने त? के हुँदा चाहिँ यहाँ 0 लेख्ने, के हुँदा नलेख्ने? तपाईँहरूले भाग गर्दा भागको नियम हो, तपाईँहरूले बिर्सिनु भयो होला। सुरुको सङ्ख्यालाई भाग गयो भने गइगयो, गएन भने यहाँ तल भागफल हो, यो त भागफल हो नि त 108। यो भागफलमा सुरुमै चाहिँ जिरो सिरो केही नराखिकन अर्कोलाई साथी बनाउन पाउनुहुन्छ। भाग गएन भने 2 र 1लाई साथी बनाउन पाउनुहुन्छ। तर यहाँ 2 1लाई एकैचोटि बनाएर गर्दा पनि हुन्छ, 2 10 जा हुन्छ। त्यसो गर्दा चाहिँ तपाईँहरूले मिलाउनुहुन्छ है। फेरि 2 10 जा 20 हुन्छ अनि 1 रह्यो 21 पुग्न, 1 र 6लाई साथी बनाउने फेरि अनि 2 8 जा गर्दा मिल्छ हो। अब तर तपाईँहरूले यहाँ सुरुमा यो 2ले यो 2लाई गर्दा 2 1 जा लेख्नुहुन्छ, सक्यो भन्नुहुन्छ। अब 1लाई नगएपछि एकैचोटि साथी बनाउन यसरी बिचमा गएन भने चाहिँ एकैचोटि अर्कोलाई साथी बनाउन पाइँदैन, यो भागको नियम हो। अब यसलाई चाहिँ यो 2ले कति जापल्ट जान्छ भन्दाखेरि 2ले यो 1लाई 0 जापल्ट जान्छ। भन्नुको मतलब यहाँ हेर्नुहोस्, यहाँ म रातोले गरिदिई देखाइदिन्छु। 2 1 6 भयो। अब 2 1 6लाई यसरी भाग गरेको हो है यो। 2 1 जा 2 अनि झार्नुभयो तपाईँहरूले, झार्दा सक्यो छैन होइन। अब 1 झार्नुभयो, 2 1 झरो, 1लाई 2ले कति जापल्ट जान्छ त? जाँदैन। नगएपछि के गर्ने भन्दा यहाँ भागफलमा 0 थपेपछि मात्रै यो 6लाई झार्न पाइन्छ। हो, यही थपेको 0 चाहिँ हो यो है भाइ बहिनीहरू, कुरा बुझ्नुभयो नि। अब यहाँ 6लाई झारौँ, 6लाई झार्दा कति भयो? हो यो कुरो चाहिँ तपाईँहरूले यहाँ मनमा नै गर्ने हो क्या, यहाँ मनमा नै हो, यहाँनिर मनमा नै गर्ने हो होइन। 16 भयो। अब 2 8 जा 1 जा 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6 भन्दै भन्दै जाँदा 2 8 जा यहाँ 16 हुन्छ। अनि 16 16 घट्दा के रह्यो त? 0 रहेन त। 16मा 16 गर्दा हो यही 0 चाहिँ हो यो हो क्या भाइ बहिनी, हो यो 0 हो, यो केही रहेन। से कुरो बुझ्नुभयो नि। यसरी भाग गर्नुपर्छ। बिचकोलाई गएन भने अर्को साथी बनाउनुभन्दा अगाडि, साथी भनेको झार्नुभन्दा अगाडि यहाँ 0 थपेपछि मात्रै झार्न पाइन्छ। यो भागको नियम हो। हो यहाँनिर त्यसैले त्यस्तो भएको हो भाइ बहिनीहरू। त्यही भएर यो कुरोलाई चाहिँ हामीले यता मैले रातोले अक्षरले गरेको कुरालाई चाहिँ यहाँ मनमा नै गर्नुपर्ने हुन्छ।
अनि मात्रै यो कुरो तपाईहरुले बुझ्नुहुन्छ है। यस्तो कुरो सम्झिनु जान्नु पर्यो। अब टूले अब 108 टू जा 216, यो 2 र 108 गुणा गर्दा त यही 216 नै हुन्छ नि त। त्यही भएर 2 108 जा 216, केही पनि रहेन, 0 रह्यो। अब टूले यो 10लाई गर्नु पर्यो, 1लाई नआएपछि यहाँ 10लाई गर्नु पर्यो। 10लाई गर्दाखेरि के भयो त? यो 10लाई गर्नु पर्यो। 10लाई गर्दाखेरि त 1लाई गएन, नगएपछि 0 बनाउन पाइन्छ। यहाँ भागफलमा 0 थप्नु पर्दैन, सुरुमै नजाँदा चाहिँ साथी बनाउन पाइन्छ। अब टूले 2 5 जा 5 जा लेख्नु 10 भन्नुहुन्छ, भनेको 10 र यो 10 मिलो सक्यो। अब 8 मात्रै रह्यो। 2 2 4 जा 4 जा यहाँ लेख्नुहुन्छ 8 भन्नुहुन्छ, भनेको 8 र यो 8 मिलेपछि सक्यो, रह्यो केही पनि रहेन, 0 रह्यो। हो यस्तै गरेर अब 54लाई 2 2 जा 2 जा 4 भन्नुभयो, 4बाट 5 पुग्न 1 रह्यो, 1 रह्यो। अब हेर्नु है यहाँ 2 2 जा कति भन्नुहुन्छ तपाईँले? 4 भन्नुहुन्छ। त्यो भनेको 4बाट यो 5 पुग्न कति रह्यो त? 1 रह्यो नि। हो त्यो रहेको एकलाई चाहिँ हो यो 4को साथी बनाउनुपर्छ। यहाँ 4 क्या 4, यो 2 2 जा लेख्नुभयो अनि 4 भन्नुभयो तपाईँले। त्यो भनेको 4बाट 5 पुग्न कति रह्यो त भन्दा 1 रह्यो। त्यो 1लाई चाहिँ नि तपाईँले मनमा नै सम्झेर यसरी यहाँ 1 छ भनेर यो 4का अगाडि यहाँनिर राख्नुपर्छ, यहाँनिर यहाँ हो यहाँनिर राख्नुपर्छ 4का अगाडि। यहाँनिर यो 2 2 जा भन्नुहुन्छ, 4 2 जा लेख्नुहुन्छ, 4 भन्नुहुन्छ, भनेको 4बाट 5 पुग्न कति रह्यो? 1 रह्यो। हो त्यो 1 मनमा नै सम्झिने। अनि यो 4लाई 4 त्यहीँ छँदैछ, ठाउँ छोड्दैन त्यसले। यो सम्झेको 1 चाहिँ 5 र 4को बिचमा छ भन्ने सम्झिने। अनि 1 4 यो 5लाई त गरिसकेको, अब 14 भयो। त्यो 14लाई चाहिँ अब 2को टेबल भन्दै जानु त कति जा? 7 जा, 7 जा 14। अब 7 जा भन्नुहुन्छ, लेख्नुहुन्छ, यी लेख्नुभयो यो 7 जा। अब 14 तपाईँले के भन्नुहुन्छ मनमा नै? 14 2 7 जा 14, 14 र यो 14 मिल्यो मिलेन त? यहाँको यो 1 लुकेको थियो, 1 1 4 14 मिल्यो मिल्यो मिल्यो। त्यही भएर यहाँ के रह्यो त? यहाँ हेर्नु त 0 रहेन त, 0 हो, त्यही भएर यहाँ 0 रहेको। यसरी गर्दै अब 2 1 जा 2 भन्नुभयो, 2 2 मिल्यो सक्यो। अब 7लाई मात्रै गर्नु पर्यो। 2 3 जा 6, 6बाट 7 पुग्न रह्यो 1, यहाँ लेख्नुभयो। हो यसो गर्दै गर्दै 2 6 जा 12, 13 पुग्न रह्यो 1, रह्यो 1 यहाँ। अनि 2 3 जा 6 रह्यो 0 है। हो यसो गर्दै गर्दै अनि तलबाट माथि लेखेको भन्नुको मतलब अब यो के गरेको भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु हो। अब सबै गरिसकेपछि बुझ्नुभयो होला यो प्रोसेस सबैमा त्यसरी नै हो। टेबल जान्नुपर्छ, कम्तीमा पनि 0देखि तपाईँहरूले 10सम्मको टेबल चाहिँ आउँदो हुनु पर्यो 8 क्लास पढ्ने भइसकेपछि है भाइ बहिनीहरू। अब तपाईँहरूले यो उत्तर लेख्दा चाहिँ यो तलबाट उँभोको लेख्नु पर्यो, पहिले उँधोको लेख्नु पर्यो अनि मात्रै उँभोको लेख्नु पर्यो भाइ बहिनीहरू। यो अनि यो अनि यो अनि त्यस पछाडि अर्को नम्बर अनि अर्को नम्बर अनि माथिका तिनवटा जिरो हेर्नुहोस् त, यी तिनवटा जिरो हो। यसरी गर्ने हो क्या भाइ बहिनीहरू। तपाईँहरूले कुरा बुझ्नुभयो नि। जुनसुकै पनि दशमलव सङ्ख्यालाई हामीले हो यसरी जिरो नआउन्जेली भाग गरेर यसरी दियादरमा लान सक्छौँ। तपाईँहरूले किताबका यसरी नै गर्नुहोला भाइ बहिनीहरू। अब अर्कोमा जाउँ है। अब उदाहरण 1बाट यहाँ पहिले बुझौँ। 43लाई 2को घातको रूपमा व्यक्त विस्तारित रूपमा लेख्नुहोस् भनेर जाँचमा कहिलेकाहीँ यसरी पनि आउन सक्छ भाइ बहिनीहरू। यसरी आउँछ भनेरै यहाँ एउटा मैले उदाहरण राखेको छु। समाधान हेरौँ। 43लाई 2को घातको समूहमा विभाजन गर्नुपर्छ। अस्ति पनि यो पढाएको है, घाताङ्कको समूहमा विभाजन गर्ने तरिका। अब यसका लागि तपाईँहरूले द्विआधार सङ्ख्यामा लानु, 2को घातको रूपमा भनेको द्विआधार सङ्ख्यामा लानु भनेको, द्विआधार सङ्ख्यामा भनेको 2को घाताङ्क 0, 2 को घाताङ्क 1, 2 को घाताङ्क 2, 2 को घाताङ्क 3, 2 को घाताङ्क 4, हैन? त्यस्तै 2 को घाताङ्क 5, हैन? 2 को घाताङ्क 6। अब यो भनेको द्विआधार सङ्ख्या पद्धतिको के हो भन्नुहुन्छ भने यो चाहिँ स्थानमान तालिका हो। यो 1, 10, 100 भने जस्तै हो। 2 को घाताङ्क 0 भनेको 1, 2 को घाताङ्क 1 भनेको 2, यो भनेको 4, 2 2 जा, 2लाई 2 पल्ट गुणा गर्ने, 2लाई 2 गुणा 2 गुणा 2 कति भयो? 8, डबल हुँदै जान्छ। अब 8 को डबल 16, 16 को डबल 32, 32 को डबल 64। हो, यो जान्नुपर्छ। यसलाई समूह विभाजन गर्न जान्नको लागि भाइ बहिनीहरू हो यो कुरो सम्झिनुपर्छ। अब यो 43 त यो 64 को भाग लाउन सकिँदैन, यो 43लाई 64 भाग लाउन सकिँदैन, किनभने यो 43 64 भन्दा सानो छ। अब यहाँ भएको 43 भन्दा साना कुन कुन? 32, 16, 8, 4, 2, 1 हो, यिनीहरूको भाग लाउनुपर्छ। त्यही भएर यहीँ भएका मात्रै सबभन्दा पहिले ठुलो टिप्नुहोस्, जुनसुकै भए पनि 32, 32। अब अर्को टिप्नुहोस्, 32 र 16 जोडी हेर्नुहोस् त, 6 2 8, 3 48 हुन्छ। यहाँनिर हाम्रो 43 छ, यो 16 र 32 जोड्नु त 48 हुन्छ, त्यही भएर 16 लिएन, किनभने यो 43 भन्दा धेर हुनु हुँदैन यो र यो जोड्दा, जुन जोडे पनि। अब 32 र 8 जोड्नुहोस् त अलि सानो हुन्छ, त्यही भएर 40 हुन्छ, 40, त्यही भएर 8 लियो। अब यो 2 को घाताङ्क 4, यो भरे घाताङ्क सबै 0 1 2 3 4 5 6 हुँदै आउनुपर्छ है। अब यो तर कुनको घाताङ्क नआउने भयो भरे भन्दा 4 को घाताङ्क 2 को ठाउँमा चाहिँ 0 आउने भयो है भरे, हेर्नुहोस् है। अब यो 16 लिएको छैन, त्यही भएर अब 8 आयो, 40 भयो, यो र यो जोड्दा 40। अब 4 जोड्नुहोस् त, 4 जोड्दा 40 र 4 44, यहाँ 43 धेर हुनु हुँदैन, त्यही भएर 4 लिँदा धेर हुने भएकोले योलाई पनि छोडियो। अब आयो 2, 2लाई लिँदाखेरि 43 पुग्दैन, 42 मात्रै हुन्छ, त्यही भएर 2 लियो। अब 1 जोड्दा ठ्याक्कै कति भयो? 43 भयो। जुनसुकैमा पनि मिल्छ है यो कुरो। अब 32 भनेको कतिवटा 2 त हेर्नु त, 32 भनेको त 2 चाहिँ 5वटा भनेको, यो 2 को घाताङ्क 5, यी 2 5वटा छन् यहाँ हेर्नुहोस्। अब यो 8 भनेको चाहिँ 2 3वटा भए, यो 2 को घाताङ्क 2 एउटा, अनि यो 2 को घाताङ्क 0 भनेको। अब यसलाई चाहिँ 1 गुणा 2 को घाताङ्क 5। अब हेर्नु त घाताङ्क 5 भन्दा सानो कुन आउँछ? 4 आउँछ नि। अघि हामीले 4 छोडिया थियो नि, 4 हो, यसको ठाउँमा चाहिँ कति लेख्छौ भनेको थियो? 0 लेख्छ है भनेको थियो नि। यहाँ हेर्नुहोस्, ठ्याक्कै 0मा पुर्याइदिएँ मैले, ती हो र छ। यहाँ 1 लेख्यो भने यहाँ 0, किनभने यो त छैन नि, 0ले गुणा गर्नु भनेको छैन भन्नु एउटै हो नि त, त्यही भएर क्या भाइ बहिनीहरू। अब आयो कुरोकानी यहाँनिर 2 को घाताङ्क 3 त 8 त आएकै छ, यी 2 को घाताङ्क 3, किनभने 2 को घाताङ्क 3 आएकै छ, 2 3टा, 2 का घाताङ्क 3 हो यो 8, 2 2 4 2 8 यो आयो। त्योभन्दा सानो 2 छ त छैन नि त, त्यसको ठाउँमा पनि 0, यहाँ हेर्नुहोस् 0। घाताङ्क प्रत्येकपल्ट घट्दै जानुपर्छ, छोड्न पाइँदैन क्या, 5 4 3 2 हुँदै। त्यही भएर नहुनेका लागि पनि 0 राखेर भए पनि 3 भन्दा सानो घाताङ्क भएको 2 को घाताङ्क लेख्नै पर्छ क्या, विस्तारित रूपमा लेख्दाखेरि है, कुरा बुझ्नुभयो नि। अब आयो 2 को घाताङ्क 1 भएको पनि आयो भाइ बहिनीहरू। त्यस्तै गरेर 2 को घाताङ्क 0 भनेको 1 भएको पनि आयो, तर यो 2 को घाताङ्क 0लाई चाहिँ यहाँ हेर्नु लास्टमा 2 को घाताङ्क 0 लेखेको छ है भाइ बहिनीहरू। ल यहाँ हेर्नु, यी हो, देख्नुभयो हो, यसरी चाहिँ हामीले 2 को घातको समूहको रूपमा कुनै पनि सङ्ख्यालाई विभाजन गर्न सक्छौँ भाइ बहिनीहरू। यसरी हो है, कुरा बुझ्नुभयो नि। यो सङ्ख्या दशमलव सङ्ख्या, यसलाई 2 को घाताङ्कको विस्तारित रूप भनेको हो, यसरी लेख्ने, यसरी लेख्ने, यसलाई विस्तारित रूप भनिन्छ। अब यी 2 को घाताङ्क 0, 1, 2, 3, 4, 5 हुँदै जान्छ।
अब यहाँ कुन कुनको छ, यो यसको छ 5 भएकोको लागि 1 लेख्ने, नभएको 5 भन्दा सानो 2 घाताङ्क 4 भएको 4वटा छ त यहाँ 2 छैन नि त, त्यही भएर त्यसको लागि यहाँ 0ले गुणा गरेको। अब 3 भएको छ भने अगाडि 1ले राख्ने। अब 3 भन्दा सानो कतिवटा हुन्छ, दुईटा 2 हुनुपर्ने, दुईटा 2, दुई, दुई घाताङ्क 2, दुईटा 2 नभएको उनलाई 0 राखेको थियो अगाडि, अनि 2को घाताङ्क 1 यो भइगयो, अनि लास्टको यो 2को घाताङ्क 0 भइगयो। हो, यसरी चाहिँ हामीले विस्तारित रूपमा लेख्न सक्छौँ भाइ बहिनीहरू। यो पनि जाँचमा आउने क्वेसन हो, यसरी आउँछ। यसलाई ध्यान दिएर नोट गरेर बिस्तारै अरू किताबका प्र्याक्टिस गर्नुहोला भाइ बहिनीहरू है। अब आयो कुराकानी नम्बर भाइ बहिनीहरू, अलि तल जाउँ, हाम्रो पाठ अलि छिटो सक्नु छ, आधी घन्टाको भइसक्यो। अब यहाँ विभिन्न उदाहरणहरू छन् समाधान। यो चाहिँ द्विआधार सङ्ख्या हो, यो 2 झुन्डाएपछि यो द्विआधारको सङ्ख्या हुन्छ। यसलाई अघि हामीले विस्तारित रूप पढ्यौँ नि, हो त्यसरी विस्तारित रूपमा लेखेको छ भाइ बहिनीहरू यो। अब यसलाई विस्तारित रूपमा कसरी लेख्ने त भन्दा यो 1 गुणा 2 मात्रै सम्झिनुहोस्, अहिले घाताङ्क नसम्झिनुहोस् यति। अब 0 गुणा 2 सम्झिनुहोस् यति, अर्कोको 0 गुणा 2 प्लस चाहिँ बिचमा आउनुपर्छ है, प्रत्येकपल्ट 2ले गुणा गरे 2ले गुणा गर्ने प्लस 2ले गुणा गर्ने प्लस, यहाँ प्लस चाहिँ फेरि यो 0लाई 2ले गुणा गर्ने प्लस, फेरि लास्टको 1लाई 2ले गुणा गर्ने। अब घाताङ्क के गर्ने, दाहिने हातबाट देब्रे हाततिर 0 2, यो 2को मात्रै नि फेरि 0 1 2 3 गर्दै जाने। कुरा बुझ्नुभयो नि भाइ बहिनीहरू। अब 2को घाताङ्क 0 भनेको 2लाई 0 पल्ट भनेको 1 भयो, त्यो 1 र यो 1 गुणा गर्दा 1 भयो। यो 0ले यसलाई गुणा गर्दा त पुरै 0 भइगयो, 0ले यसलाई गुणा गर्दा 0 भइगयो। अनि 2लाई 3 पल्ट गुणा गर्नु त 2को घाताङ्क 3 भनेको त कति हो भन्दा 2 गुणा होइन 2 गुणा 2 हो है भाइ बहिनीहरू। तपाईँहरूले बिर्सिनुभयो कि 2को घाताङ्क 3 भनेको हो। 2को 2, 2 र 2 गुणा गर्दा कति भयो 4, 4 र अनि फेरि 2 गुणा गर्दा कति भयो 8 भएन त हो। यहाँ हेर्नु त 8 हो, त्यही भएको 8 एकान 8। अब 8 र 1 जोडेर कति भयो भाइ बहिनीहरू, त्यहाँनिर हेर्नुहोस् त, 8 र 1 जोडेर कति भयो 9 भयो। त्यसैले 9 रहेछ यो द्विआधार सङ्ख्याले जनाउने दशमलव सङ्ख्याको मान चाहिँ कति रहेछ, 9 रहेछ भाइ बहिनीहरू। हो यसै गरेर यो उदाहरण खमा पनि त्यसरी नै गरेको छ। प्रत्येकलाई 2ले गुणा गरो, यी प्रत्येक अगाडि प्लस 2ले गुणा गरो प्लस 2ले गुणा गरो प्लस, घाताङ्क 0बाट 1, 1बाट 2, 2बाट 3 गरेको छ। ती राख्दै जाने हो। पहिले 2ले गुणा गर्ने, प्रत्येकलाई यो अङ्कलाई 2ले गुणा गरो अनि जोड, फेरि अर्कोलाई 2ले गुणा गरो अनि जोड बिचमा, अनि फेरि 2ले गुणा गरो जोड, अनि फेरि 2ले गुणा गरो, अनि घाताङ्क 0 1 2 3 गर्दै जाने। 2लाई 3 पल्ट गुणा 2 दुना 4 दुना 8, 2लाई 2 पल्ट गुणा 2 दुना 4 एकान 4, 2लाई 1 पल्ट 2 एकान 2, अनि यो घाताङ्क 0 भनेको 1 एकान 1 भयो। 8 4 12 13 14 र 1ले 15। यसरी हाम्रो यो द्विआधार सङ्ख्यालाई दशमलव सङ्ख्यामा लैजान सकिन्छ भाइ बहिनीहरू। अब तपाईँहरूले यसरी नै किताबका अरू उदाहरणहरूलाई गर्न सक्नुहुन्छ यी। अब यो विस्तारित रूपलाई चाहिँ यसरी छोटकरी रूपमा यहाँ देखाइदिएको छ तपाईँहरूलाई है, त्यसरी हुन्छ। अरू अरू उदाहरणहरू पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब अर्कोमा जाउँ है। अब द्विआधारलाई पञ्च आधारमा रूपान्तरणको कुरा देखाइएको छ यहाँनिर। द्विआधार भनेको 1 0 1 जस्ता अङ्कहरू भएको। यहाँ हेर्नुहोस्, 1 0 1ले पञ्च आधारमा कति हुँदो रहेछ, 1 0 हुँदो रहेछ। तर यहाँ के हुन्छ, यहाँ चाहिँ 5 झुन्डाउँछ है, यहाँ चाहिँ यो कति 2 झुन्डाउनु पर्छ। अब यो द्विआधार सङ्ख्या पद्धति बाइनरी नम्बर सिस्टमलाई पञ्च आधार क्विनरीमा, दशमलव होइन क्विनरीमा लाँदा यति हुँदो रहेछ। यो कुरा बुझिहाल्नुभयो तपाईँहरूले होइन त? यहाँ डाइरेक्ट देखाएको छ, यसको पनि प्रोसेस हुन्छ।
अब हेर्नु, दुई आधारमा यति छ भने दशमलवमा पहिले के गर्नुपर्छ यसका लागि थाहा छ? जस्तै यसलाई पहिले यो दुई आधारलाई दशमलव बनाउनु पर्छ। दुई आधारलाई दशमलव बनाउन के गर्ने? प्रत्येकलाई हैन 1 गुणा 2 प्लस त्यही झुन्डेको 2ले गुणा गर्ने, सम्झिनु न छोटोमा, 0 गुणा 2 प्लस हो अनि 1 गुणा 2। अघि हामीले माथि हेरेको हो नि। अब यो यहाँ घाताङ्क 0 राख्ने, 1 राख्ने, 2 राख्ने। अब यो भनेको त 1 र 2 को घाताङ्क 0 भनेको 1, 1 एकान कति भयो? 1 भयो। प्लस अब 2 को घाताङ्क 1 भनेको 2लाई एकपल्ट र 0 गुणा गरेर भनेको 2 र 0 गुणा गर्दा कति भयो? 0 भयो भाइ बहिनीहरू। प्लस 2लाई दुईपल्ट भनेको 4, 4 एकान कति भयो? 4 भयो। अब 4 र 1 गुणा जोड्दा कति हुन्छ? 5 हुन्छ। त्यही कुरो ठ्याक्कै देख्नुभयो, दशमलवमा लाँदा 5 हुँदो रहेछ। अब यो 5लाई कसरी पञ्च आधार बनाउने त तपाईँहरूले जानिसकेको छ। यो 5लाई 5ले भाग गर्ने हो प्रत्येक पटक है। 5ले 5लाई कतिपल्ट जान्छ? एक पटक जान्छ। 5 एकान एकान, 5 1 जा 5 भन्नुहुन्छ। भनेको 5 र यो 5 मिल्यो भने के लेख्ने? 0। अब फेरि यो 1लाई 5ले त 0 नआउन्जेली गर्नुपर्छ नि त, होइन त? 5 0 जा 0 होइन, 5ले 1लाई 0 पल्ट गयो, रह्यो हो यही 1 रह्यो। त्यही भएर अब तलबाट माथि लेख्ने, तलबाट माथि लेख्ने भनेको के? पहिले 1 लेख्ने अनि 0 लेख्ने। यहाँ हेर्नु त हो रहेछ यी। यसरी हामीले कुनै पनि दुई आधारमा दिएको सङ्ख्यालाई पहिले दशमलवमा लाने, दशमलवबाट पञ्च आधारमा लैजान सक्छौँ भाइ बहिनीहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ, किताबमा यसरी नै गर्न सक्नुहुन्छ। अर्कोमा जाउँ हामी। अब तपाईँहरूलाई इन्टरेक्टिभ अभ्यास 16वटा यहाँ प्रश्नहरू रहेका छन् र प्रत्येकको अङ्क 1 छ। क्विज खेलौँ है, एकछिन बोर लाग्यो होला। दुई आधार सङ्ख्या पद्धतिमा कतिवटा अङ्क हुन्छन्? लु भन्नुहोस्, दुई आधारमा कतिवटा अङ्क हुन्छन्? दशमलवमा 10वटा हुन्छन्, पञ्च आधारमा 5वटा हुन्छन्। दुई आधारमा कतिवटा हुन्छन्? 2टा हो। हो, पक्का पनि मिलो, तपाईँहरूको मिलो। हेर्नुहोस्, हो रहेछ, 1 अङ्क पाउनुभयो। अर्को प्रश्न जाउँ। दशमलव सङ्ख्या पद्धतिमा आधार कति हुन्छ? कति आधारमा आधारित भएर सो सङ्ख्या बनेको छ? आधारै आधार। दुई आधारमा दुईवटा आधार हुन्छ, 1 र 0मा आधारित भएको हुन्छ भनेको। दशमलव सङ्ख्या पञ्च आधारमा 0 1 2 3 4 हुन्छ, 5वटा पञ्च आधारमा। दशमलवमा कतिवटा हुन्छ सम्झिनुभयो? ल सम्झिनुभयो पक्का पनि, होइन? सम्झिनुभयो नि पक्का पनि? पक्का पनि कतिवटा? 10वटा हो रहेछ। चेक गरौँ, ल चेक गरौँ है त, चेक गरौँ। हरियो बलो 2 अङ्क पाउनुभयो। त्यस्तै गरेर अर्को प्रश्न जाउँ है। दुई आधार सङ्ख्याको आधार कति हुन्छ? अघि मैले भर्खरै भनेको थिएँ, यो त आइसक्यो तपाईँहरूलाई। 5 हो, 10, 2 नै होला, हो हो, जान्नुभयो जान्नुभयो, 2। अर्को प्रश्न 3 अङ्क पाइसक्नुभयो तपाईँहरूले। अर्को जाउँ, 1 1 0 0 1 0 1 सानो टुक्को दशमलव चाहिँ कति होला नि? ओहो, यो त निकै अप्ठ्यारो पो आयो है। ल यो हिसाब गरेर मिलाउनु कति होला? 100 होला? होइन रहेछ। कति रहेछ थाहा पाउनुभयो? 1। प्रत्येक एकलाई 1 गुणा 2 प्लस 1 गुणा 2 प्लस 0 गुणा 2 प्लस 0 गुणा 2 प्लस 1 गुणा 2 प्लस 0 गुणा 2 प्लस 1 गुणा 2 गर्ने, घाताङ्क दाहिने हातबाट 2 को 0 1 2 राख्दै जाने अनि गुणा गरेर निकाल्ने, 101 हुँदो रहेछ है भाइ बहिनीहरू। ल 43लाई दुई आधारमा लैजाँदा के गर्नुपर्छ? 4 र 3 43लाई दुई आधारमा लैजाँदा, 4 र 3 43लाई दुई आधारमा लैजाँदा कपी कलम लिएर बस्नु, यसरी 2ले भाग गर्दै गर्दै जाने, यता शेष राख्दै जाने 1 र झाँकी 0, अनि तलबाट माथि लेख्ने सम्झाइदिएको हिसाब गर्नुहोस् कापी लिएर। लु लु फटाफट निकाल्नुहोस् त कति हुन्छ। ल यसको यसो अहिले अब तपाईँलाई म अलि समय धेरै हुने भएकोले यसको यहाँ उत्तर चाहिँ देखाइहाल्छु। मलाई पनि ठ्याक्कै थाहा छैन अब कति हुन्छ। कि गरौँ माथि चेक गरौँ, गरौँ भने गरौँ। ल होइन यसको अनि त्यस पछाडि अब नगरौँ, यहाँ समय पनि 40 मिनट भइसक्यो है। यो हुन्छ कि अन्दाज गरौँ अहिलेलाई, यो हुन्छ होला। ए सुरुकै हुने रहेछ, मैले दोस्रोमा लगाइदिएँ है, तपाईँहरूले मिलाउनु होला यसलाई पनि। अर्को जाउँ, 16वटा प्रश्न छन्, 16 मिनट त लागि नै हाल्छ। 2 को घात 3 भयो भने, घात भनेको घाताङ्क यस्तो कति हुन्छ मान? 2लाई 3 पल्ट गुणा गर्दा कति हुन्छ भाइ बहिनीहरू? 2लाई 2 गुणा 2 गुणा 2 गर्नु त कति हुन्छ? 2। यो नेपाली अङ्कबाट लेखेको छ है, देवनागरीबाट। यो 6 हो, यो 9 हो, यो 8, यो 16। कुन यो हो? होइन। यो हो? होइन। यो पनि होइन। यो हो? हो, यो हो, पक्का पनि हो। मिलाइसक्नुभयो तपाईँहरूले। ल हेरौँ है त, 8, भेरी गुड, तपाईँहरूले जान्नुभयो। अब आधार 5 भएको सङ्ख्या पद्धतिलाई के भनिन्छ? यो त तपाईँलाई आँखा चिम्लेर आइसक्यो। के भनिन्छ आधार 5 भएकोलाई? दशमलव हो? होइन। अष्टाधार हो? होइन। द्विआधार हो? होइन। पञ्च हो? हो हो। अर्को प्रश्न जाउँ भाइ बहिनीहरू, 9को द्विआधार सङ्ख्या कति हुन्छ भनेको 9लाई द्विआधार पद्धतिमा लैजाँदा क्या, 9 छ नि, 9लाई यस्तो 9लाई 2ले भाग गर्दै लानु पर्यो। 2 चौको 8 रह्यो 1, हो 2 2 जा 4 रह्यो 0, 4 भन्नु 4 मिल्यो नि त। 2 1 जा 2 रह्यो कति 0। अब 2ले 1लाई 0 पल्ट गयो, 0 नान्जेल गर्नु पर्यो, रह्यो हो यही 1 1 भनेपछि 1 0 0 1 हुँदो रहेछ। कहाँ छ, कति नम्बरमा छ यो उत्तर? 1मा छ। मिलो, तपाईँहरूको मिलो है, हो रहेछ। अर्को प्रश्न जाउँ, कुन सङ्ख्या पद्धतिमा 1 र 0 मात्रै प्रयोग हुन्छ? लु भन्नु त, द्विआधार, भेरी गुड। 1 1 1 यतिको दशमलव मान कति हुन्छ? ल यो 0 1 2 3 8 4 8 4 जोड्नु 12 13 14 15 हुन्छ। ल मैले त मिलाएँ है भाइ बहिनीहरू। अर्को प्रश्न, 2को घात 0 हुँदा मान कति हुन्छ? जतिखेरै भनेको थियो हामीले यो। ल हेर्नु त, 1, भेरी गुड। यतिको दशमलव मान कति होला? ल 80 भएन छ, 75 रहेछ है। 64लाई 2को घातमा लेख्दा कति लेख्नुपर्छ? 2को घाताङ्कमा लेख्ने भनेको यस्तो 64लाई नि यो घातमा लेख्दा भनेको 6 र 4, 64लाई तपाईँहरूले प्रत्येक पटक भाग गर्दै जानु पर्यो यसरी 2ले। 2 तिया 6, 2 दुना 4, 32, यसो गर्दै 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 जाँदा कति पटकमा 0 आउँछ त? 2 16 दुना 32 होइन, 2 8 16। यो त यो कहाँ पर्छ थाहा छ? यो 64 चाहिँ द्विआधार सङ्ख्याको स्थानमान तालिकामा पर्छ नि, तपाईँलाई थाहा हुनुपर्ने यो कुरो त। अब कति भयो? 2 चौको 8 निकालिसक्नु होला मभन्दा छिटो हो। 2 दुना 4, 2 एका 2, 2 0। कतिवटा दुई रहेछन्? 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 होइन। ल यो 2 चाहिँ हुँदैन, 1 लामजेली मात्रै यो हुँदैन। 2 यो 2 2 4 दुना 8 दुना 16 दुना 32 दुना 64। कतिवटा 2? 1 2 3 4 5वटा 2 हो। कतिवटा 2 हुँदो रहेछन्? 5वटा 2 है। अब उत्तरमा राइट लाएँ मैले, हो कि होइन? 2को घाताङ्क 5 6 भन्नु त हौ भाइ बहिनीहरू। 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना हो 6वटा म झुक्क्याएँ, 6वटा चाहिँ हुन्छ। Thank you. ल भाइ बहिनीहरूले मिलाउनु भएको रहेछ, धन्यवाद। अर्को हेरौँ, पञ्च आधार सङ्ख्या पद्धतिमा कुन कुन अङ्क प्रयोग हुन्छ? लु भन्नु, पञ्चमा 0 देखि 9 कुनमा हो? पञ्चमा हो कि द्वि आधारमा हो कि दश दशमलव? उत्तर लगाइदिइहालेको छु, देखिहाल्नु नि है। 0 देखि 4 हुन्छ है भाइ बहिनीहरू। 0 देखि 4 अङ्कसम्म लेखेको छ भने नि यो चाहिँ पञ्च आधारमा प्रयोग हुन्छन् अङ्क। अङ्क भनेको। अब आयो कुरोकानी, अब सकिगयो हाम्रो, अर्को प्रश्न जाउँ भाइ बहिनीहरू। अब हाम्रो पढाइ सकिन आँटिगयो है। अब 101को दशमलव मान कति हो भन्दाखेरि 3 हो, 5 ए दशमलव मान 0 1 2 2 दुना 4 1 5, 5 हो, ठिक छ। ल अर्को हेरौँ, 16औँ नम्बर आयो है। दशमलव सङ्ख्यालाई द्वि आधारमा लैजाँदा कुन सङ्ख्याले भाग गर्ने? यो एकदम महत्त्वपूर्ण छ, तपाईँहरू सूत्रै हो यो। दशमलव सङ्ख्या छ, द्वि आधारमा लानु पर्यो। जुन आधारमा लाने हो नि भाइ, द्विमा लाने भने दशमलव त जहिले दशमलव भइगयो। द्वि आधारमा लाने भने दुईले भाग गर्ने, पञ्चमा लाने भने पाँचैले भाग गर्ने है। यो सम्झिनु पर्यो नि, एकदम टिपेर राख्नु होला। दशमलव सङ्ख्यालाई जहिले पनि द्वि आधारमा लैजाऊ भन्यो भने दुईले भाग गर्ने, पञ्च आधारमा लैजाऊ भन्यो भने पाँचैले भाग गर्ने। ल पाँचैले हो, द्वि आधारमा लैजाऊ भन्यो भने दुईले हो, हो र त? ल अर्को प्रश्न, बधाई छ। कुल अङ्क तपाईँले कति ल्याउनु भयो? 16 अङ्कमा 16वटामा 10वटा मिलाउनु भयो है। धन्यवाद भाइ बहिनीहरू। यस्तै रमाइला खालका अन्त्यमा क्विज भएका भिडियोहरू सजिलो तरिकाका तपाईँहरूलाई अर्को भागमा पनि आउँछन्। योसँग सम्बन्धित नबुझेको कुरा झन् बुझ्ने गरी आउँछन्, हेर्नुहोला भाइ बहिनीहरू। अझै दुईटा भाग छन्, मैले तपाईँहरूकै लागि भनेर दुई तिन किसिमका भाग बनाएको हो। यी हेर्नुभयो भने अवश्य पनि सबै भाग हेर्नु भने यो सङ्ख्या पद्धतिका धेरै कुराहरू तपाईँहरूले नबिर्सिने गरी जान्नुहुन्छ। त्यही भएर तपाईँहरूले साथीलाई सेयर गरिदिनु, लाइक गरिदिनु, केही कमजोरी छन् भने कमेन्ट गरिदिनु, राम्रो छ भने राम्रो लेखिदिनु, आवाज कम्ती आएको छ भने कम्ती आयो भनिदिनु, ठिक छ भने ठिक छ भनिदिनु होला। मेरा प्यारा भाइ बहिनीहरू, मेरो प्रयासलाई सम्मान गरिदिनुहोस्, लाइक गरेर हेरिदिनुहोस्, साथीलाई सेयर गरिदिनुहोस्। सुरुका भिडियोमा केही कमी कमजोरी थियो होला, अब त्यस्तो हुँदैन, सुधार गर्दै जान्छु, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद भाइ बहिनीहरू, हेर्दै गर्नुहोला। Bye bye, see you.